हेलो, भात खाएको सक्यो त तेरो इनर्जी। हराएको फोन भेटेको नि गाइज।
हेर्न ल ल, कस्तो बवाल छ भने। म पूर्व आयो नि त। ल।
पुलिस दाइलाई हेल्प हानिदिएको थिएँ, पुलिस दाइले नि मलाई हेल्प हानिदिएको थियो गाइज।
हेलो, नमस्ते नमस्ते गाइज, नमस्ते, गुड मर्निङ गुड मर्निङ है सबैजनालाई। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु गाइज है। अनि के कस्तो हुँदैछ हजुरहरूको दिनचर्या है? आज पनि बाटैबाट भ्लग स्टार्ट गरेको छु है गाइज। अनि कस्तो हुँदैछ है गाइज भन्नु पऱ्यो। भिडियोहरू खै गाइज, लाइक सब्सक्राइब सेयर गर्नु पऱ्यो, कति भन्नु, भने भने गर्छु, भन्नेको पनि गर्ने हो। तपाईँहरूले त्यो ट्याक्क थिचिहाल्नु त सब्सक्राइब, साइडमा बेल आइकन पनि छ, ट्याक्क थिच्नुहोस् त, अनि त्यसपछि भइहाल्यो त गाइज। अनि म आएको छु युट्युबमा भनेर तपाईँहरूलाई सूचना दिन्छु नि गाइज। मैले सूचना दिने होइन कि युट्युबले तपाईँलाई सूचना दिन्छ गाइज। ल गाइज है, आज के कस्तो हुन्छ म तपाईँहरूलाई बाटोमा देखाउँदै नै जानेछु गाइज। अनि भोलि चाहिँ तपाईँहरूको लागि सरप्राइज छ है गाइज। पर्सिको भिडियो चाहिँ दामी आउँछ। हिजोको भिडियो राम्रोसँग तपाईँहरूलाई दिनै पाइनँ गाइज, सरी, एक्सट्रिमली सरी, दुइटा कान समात्न सकिनँ, एक्सट्रिमली सरी है गाइज। आगामी दिनहरूमा राम्रो राम्रो गर्दै जान्छु गाइज, हजुरहरूले हेर्दै जानुहोस् र म आफ्नै गर्दै जान्छु। ल त गाइज, हजुरहरूलाई सिधै बाटोमा भेट्छु त गाइज। ल त गाइज, आजको दिनको सुरुवात चाहिँ विशाल मिलन केन्द्रबाट गरेँ है गाइज। म यतातिर चाहिँ तपाईँको यहाँ पनि आएको थिएँ क्या ड्राइभिङको लागि भनेर, एक दुई दिन यसो फोर विलर प्र्याक्टिस गर्न आएको थिएँ गाइज यहाँ पनि है। अनि गाइज ठ्याक्कै यो बाटो हिँड्यो भने चाहिँ भुइँचालोको याद आउँछ गाइज, 2072 सालको भुइँचालो। ठ्याक्कै हामी यहीँ थियौँ क्या, यहीँ ठाउँमा। यहाँको घर कस्तरी भत्किएको थियो गाइज यार, हैट अहिले सम्झिँदा नि काली लाग्छ गाइज। अनि तपाईँको यहाँ अगाडिपट्टिको घर छ क्या गाइज, ठ्याक्क यही अगाडिपट्टिको यो घर, यो घरको चाहिँ तपाईँको भुइँचालोको बेला यो घरको बाजे होइन माथि कपडा सुकाइरहेको रहेछ, माथिबाटै भर्याङबाटै सिधै तल झरेछ होइन गाइज। म चाहिँ फेरि तपाईँको त्यतिखेर जिन्स प्यान्टहरू सिलाएको लाउने बानी थियो क्या गाइज, मलाई रेडिमेड लाउनै मन लाग्दैन थियो है। अनि त्यहाँनिर अर्डर दिएको थिएँ यहाँ तल हाम्रो बुढालाई, अनि हप्ता दिनमा सिलाइदिन्छु भनेको थियो, सिलाइदियो सिलाइदिएन क्या। अनि तपाईँको मेरो एउटा कुन चाहिँ ठाउँमा जानु थियो गाइज, ठ्याक्कै एक्ज्याक्ट चाहिँ याद आएन। अनि तपाईँको सिलाइदिएन छ भनेर आज त म भन्न जान्छु शनिबारको दिन भनेर, के अरे शनिबारको दिन भनेर म निस्किगएँ है। अनि दाइलाई गएर भन्छु भनेर आएको त बुढाले सिलाइदिएर हिँड्छ गाइज। यत्रो समय भइसक्यो तपाईँ नसिलाइदिए यताउति भन्दै थियो, ल ल ल भाइ मैले तिम्रो सिलाइदिइहालेँ अरे के, हुन्छ ल सिलाइदिइहाल्ने भयो सिलाइदिनु नि त भनेर काटकुट गरेर सुरु गर्दै हुनुहुन्थ्यो। अनि बुढाले चाहिँ फेरि त्यहाँ इलेक्ट्रिक मेसिनले चलाउनुहुन्थ्यो कि मेसिन टेलर। अनि तपाईँको फर्स्टमा त भुइँचालो आउँदा भुतुतुत्त भएको थियो नि त। अनि भुतुतुत्त हुँदाखेरि चाहिँ मैले बुढालाई नै भनेँ, कहाँ बुढा यस्तो हतार पनि चाहिएको छैन हो, जमिनै थर्किने गरी मेसिन कस्तो चला भनेर भनेको त होइन। पछि त तपाईँको गुटुङ टुङटुङ आउँदा के को प्यान्ट स्यान्ट छोडिदियो भाइ होइन, म त फत्तै भएर कम भएको थियो गाइज। बुढाले त फेरि सिलाइदिरहेको गाइज। त्यो प्यान्ट तपाईँको फालै थिइनँ क्या, किनभने अब चिनो हुन्छ होइन। अब मेरो आउने भावी पुस्ताहरूलाई चाहिँ म यसरी देखाउँछु यस्तो यस्तो भनेर चिनो राखेको थिएँ। मम्मीले म नभएको बेला गाइज फालिदिनु भएछ है। यस्तो चित्त दुखाएको थियो गाइज मलाई है, किनभने मैले त्यो एउटा मेमोरेबल हुन्छ भनेर राखेको चिज थियो क्या गाइज। अनि ठ्याक्क तपाईँको यो बाटो हिँड्दा त्यही सम्झना आइरहेको क्या गाइज। अनि हजुरहरूलाई सेयर गरेँ है गाइज। ओ अफिस टाइममा यस्तै हुन्छ दाइ, म जाउँ न दाइ, म जाउँ न दाइ, हामी जाउँ न, thank you. अनि हजुरहरूलाई थाहा छ कि थाहा छैन, अहिले चाहिँ हाम्रो भूतपूर्व राजा हाम्रो यहाँ निर्मल निवासमा बस्नुहुन्छ। अस्ति नै हजुरहरूले यहाँको हेर्नु भएको थियो कि थिएन, त्यो राजाको बर्थडेको दिनमा क्राउड भएको। आम्मामामामा, कताबाट आउनु भएको दिदी, आफ्नो बाटोबाट आउनु न, यसरी त हुँदैन नि, अनि गाह्रो पर्छ। मलाई चाहिँ फेरि यो कान्तिको बाटै मन पर्दैन तपाईँको, ठाडै उकालो छ है। अनि एक त हेब्बी जाममा नै पर्नु पर्ने हुन्छ, गाह्रो हुने क्या यो बाटोमा। अनि तपाईँको गाडीको पछाडि बस्यो नि अनि बिजोग भयो क्या। अझ इबिसिबी रहेछ भने त गाइज बिजोग हुन्छ हौ, जाम भएर कम बिजोग हुन्छ नि यो ठाउँमा। यही हो, यही उकालो भनेको तलबाट आउँदा उकालो, माथिबाट आउँदा ओह्रालो क्या गाइज।
भ्यू त यहाँबाट पनि दामी देखिन्छ नि। हो यो बाटो ठिस लाग्छ क्या तपाईँको, साँच्ची भने यहाँ धेरैचोटि फसेको छु क्या, अनि म यो बाटै हिँड्न छोडिदिएको क्या। ल आज पनि गाइज एक्सिडेन्ट भएछ, ल ऱ्याक भयो नि त गाइज, यहाँ आज पनि एक्सिडेन्ट भएछ, समस्या त्यो भयो। ल हेर्नु त, ल भाइरल होइन दाइ हेरेको होइन। ल दिदीले लाइल्याङ गर्दैछ गाइज, हेर्न यस्तो बिहान यस्तो भइदिन्छ अनि समस्या पर्छ त हौ गाइज। यो बाटो मैले भनेकै छु क्या, यो बाटो र अलि अगाडिको बाटो भइसक्यो। यत्रो एक्सिडेन्टहरू हुँदाखेरि पनि खासै किन वास्ता नगरे जस्तो लाग्छ गाइज मलाई। धेरै मात्रामा भन्दा धेरै मात्रामा हुन्छ क्या यहाँ एक्सिडेन्ट, अनि त्यही भएर हामीलाई पनि साइको लाग्छ कि यो बाटो हिँड्दाखेरि। अनि म त्यही भएर त ठ्याक्कै हेर्नु तपाईँलाई भने मात्रै होइन त, यो बाटो हिँड्नै मन लाग्दैन भनेर नभन्दा त्यस्तो भएर रहेछ कि। हेर्नु न दिदीलाई ऱ्याक हानिदिएर रहेछ क्या अब भयो त अब गाइज। छोरा मान्छेले यस्तै हो, पक्तलाई यताउति भन्दैछ होइन, दिदी कहाँ भइरहेको थियो क्या त्यहाँनिर। अब ट्राफिक त फेरि भाइरल बनाइदेला भन्छ, आयो हँसाउँछ हाम्रो दाइ। हाम्रो यो दाइ लास्ट मेहनती हुनुहुन्छ है। आराम दाइ, सन्चै हुनुहुन्छ? खाना खानुभयो? अब ए दाइ कतिखेर खानु त तपाईँले खाना? ए पहिला काम सकाएर चाहिँ खानुभयो हुन्थ्यो नि त दाइ। ए सन्चै हुनुहुन्छ नि दाइ? सबै सन्चै दाइ। लास्ट रेस्पेक्टेबल मान्छे छ है गाइस उहाँ चाहिँ फेरि तपाईँको सर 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 भनेर बोल्नुहुन्छ, तर हामी भनेको उहाँको छोरा नातिको उमेर हो, त्यही पनि सर सर भन्नुहुन्छ क्या। अनि अर्को कुरा गाइस, खुसी छु म आज, खुसी भर्खरै खुसी भयो गाइस। अब खुसी फेरि काम हुनुभन्दा अगाडि पनि खुसी नहुनु भन्छ होइन, तर खुसी चाहिँ छु गाइस, खुसी छु गाइस। पाराको के छ आज आमा खुसी भयो हेर्नु न गाइस, यसको साथी बी मऱ्यो गाइस, यसलाई नि हेर्नु न गाडीले हानिदिएर खुट्टा यस्तो भएको छ यार। के छ हिरो? ए के छ? ल आज छैन, अब हेर्नु न पछा पछा गरिदिन्छु। ए पहिला पहिला गाइस तपाईँको मैले बिस्कुट दिन्थेँ क्या, यसलाई दिने गरेको थिएँ क्या, म बाहिर निस्किनै नहुने क्या, बिस्कुट चाहिहाल्यो। अनि त्यसपछि मैले दिन छोडेँ है गाइस। फेरि सधैँ चाहिँ दिदी नाकल चुकल आकल चुकल दिएर दिनदिनै दिँदाखेरि त कहाँ आयो पछि लगाइदिनु, गयो पछि लगाइदिनु, समस्या हुँदैन।
ठ्याक्कै हेर्नु न घडीले नि क्या भनिदिन्छ क्या तपाईँको है। ए भोक 2 बजे भात खाएको सक्यो त तेरो इनर्जी, ल अब खाजा खाएर इनर्जी बढा भनेर भनिदिन्छ गाइस। उयो घर पनि गाइस यादगार छ है गाइस। यो घरमा आएर मेरो हराएको मोबाइल पनि भेटाएको छ है। दाइलाई नि मैले पुलिस दाइलाई हेल्प हानिदिएको थिएँ, पुलिस दाइले नि मलाई हेल्प हानिदिएको थियो गाइस। हराएको फोन भेटेको नि गाइस मेरोमा कसम।
दिदी बहिनी तिम्रो सारी चाहिँ सम्हालेर राख न, पछाडि छिर्न लाग्छ चेनमा।
अनि गाइस है हेर न, मैले यो ह्यान्डल बाङ्गो छ, ह्यान्डल बाङ्गो छ भनेको थिएँ नि, आज यो ह्यान्डल बनाउनु जानु छ यार। मेन पहिलो कुरो चाहिँ लास्टै गाह्रो भयो क्या गाइस, तपाईँको हातै हल्लाउनु नसक्ने भइसक्यो त गाइस, अनि अप्ठ्यारो हुँदैन त्यस्तो भएपछि
चलाउनु नसक्ने हुन्छ नि गाइस। के चाहियो? ए जुन सब दामी दामी हुन्छ ल। यो चाहिँ मलाई कडा लाग्छ है पहिल्यैदेखि एउटा, हेर्नु न ल ल कस्तो बवाल छ भने सबै। यो चाहिँ चाइना पठाउने हो गाइस, यहाँबाट चाहिँ कार्गो हो। यस्तो पायो नि गाइस, आमामामामामा के चाहियो त हौ योभन्दा है। यो पूर्व हेर्नु त ल स्कल चाहिन्छ गाइस कसैलाई? स्कल स्कल हेर्नु रे, स्कल ल स्कल है हेर्नु त, योभन्दा नि अझ यो पो बवाल लागेको छ गाइस स्कल त, हेर्नु न ल के सजाउने हो गाइस स्कल ल हेर्नु त बवाल छ यार। सबै तपाईँको कुरियर भएर कार्गो भएर तपाईँको चाइनै पुग्ने हो है गाइस। पुग्नु दामी छ नि त, खतरा खतरा चिजहरू छ क्या ल।
यो के गरेको, के गरे जस्तो लाग्छ? मुखमा मोबाइल राखेको गोजीमा ठाउँ छैन नि त, हो थाहा छ। यो के गरेको रे? ल त गाइस है,
साथीकोमा चाहिँ यहाँबाट नि निस्किएँ है। तपाईँको किन भेट्यो भन्दा चाहिँ तपाईँको साथीसँग भाइ बाहिर जाँदै थियो क्या, अब त्यही भएर भाइले दाइ लास्ट दिन आज भेटौँ न भनेर भनेको होइन, त्यही भएर म यसो यहाँ आएको नि होइन। लास्ट टाइम भनेर त्यस्तो नराम्रो चाहिँ भन्नु खोजेन होइन, नेपाल बस्ने आज लास्ट दिन भनेर चाहिँ भने है गाइस, फेरि गलत बुझ्नु होला होइन। भाइको आज लास्ट दिन रहेछ नेपालमा बस्ने होइन, त्यही भएर चाहिँ आज भेट्न गएको थियो कि साथी र साथीसँग त अब भेटिरहेकै हुन्छ अभियसली होइन, बाहिर जानु लागेको कारणले गर्दा त्यसो भेटौँ भनेर नि मेमोरेबल हुन्छ नि त उसलाई उता गएर होइन, त्यस्तो टाइपको। ल त गाइस आजलाई भ्लग चाहिँ यहीँ समाप्त हुन्छ है। के कस्तो लाग्यो हजुरहरूलाई है, राम्रो लाग्यो कि नराम्रो लाग्यो है, प्रतिक्रिया दिनुहोला, के कस्तो भइरहेछ त्यो पनि भन्नुहोला। मैले जाने बुझेको त गरेको छु है होइन, आफ्नो बिस्तारै इम्प्रुभ हुँदैछ, गर्दैछु होइन, इम्प्रुभ गर्दै जान्छु। ल त गाइस आजलाई भ्लग चाहिँ यहीँ समाप्त हुन्छ है। बुढीको दाइ आएको छ अरे के गाइस, अनि जानुपर्ने छ चाँडो, अरू बेलाभन्दा आज अलिकति चाँडो हो, धेरै चाँडो त होइन होइन तपाईँको, किनभने अब दाइ छ अलिकति प्रायोरिटी दिनु पऱ्यो नि होइन, बुढीको दाइ कहाँ रेस्पेक्ट गर्नु पऱ्यो नि आएको बेला त, कि कसो हो होइन। सी you tomorrow हजुरहरूलाई, हजुरहरूकै तरिकाले नमस्ते, स्याफुल्ला, सेवारो, तारेमाम,